रमाइलो लागिरहेछ, रमाइलो। अब दुःख मान्नु पर्ने त कुरै छैन होइन, किन प्रायः धेरै मान्छेले कालिका प्रसाद बास्कोटा, कालीप्रसाद रिजाल, कालिदास हरेक
बास्तोला भन्छ होला।
लाइक
दिन।
अनि यसलाई पनि निकाल, त्यसलाई पनि निकाल भनेर भन्नुभएको थियो, मेरै अगाडि भन्नुभएको थियो। इनफ्याक्ट त्यो झगडा परेको अगाडि, झगडा परेको दिन पुलिस स्टेसन पनि जानुभएको थियो, जहाँ चाहिँ उहाँले मलाई 4 दिनसम्म खाना लाउन दिएन रे, बस्न दिएन रे भन्नुभयो। I was like shocked. तर माया त म सधैँ राजालाई नै गर्थेँ होइन। सो एउटा अट्याचमेन्ट थियो राजासँग। सो I think त्यो रिजन पनि छ होला सायद।
अहिलेको राजासँग चाहिँ के के छ प्लान?
को राजा?
तपाईँको आफ्नै राजा।
मेरो उहाँ हुनुहुन्छ नि अहिले राजा।
सो दुईजना चाँडै हाम्रो फिल्ममा देख्छौँ।
मलाई
मलाई अब घरबाटै मलाई त्यस्तो हुँदैन भने अब म बाहिरतिर गएर हो।
अब म भर्खरै होइन नेपाल आइडलको जज भनेर आएको छु, सकेर आएको छु, अहिले कमेन्ट गर्न थाल्यो भने।
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने।
दुवैजनालाई बधाई छ अनि स्वागत छ।
Thank you so much.
Thank you so much.
कस्तो लागिरहेछ कालजालाई?
रमाइलो लागिरहेछ, रमाइलो। अब दुःख मान्नु पर्ने त कुरै छैन होइन, किन
सम्मान पाउनु भएको छ होइन, के कारणले चाहिँ पाएँ जस्तो लाग्छ?
अब खासै
भन्नुपर्ने कुरा होइन नि, तपाईँले देखाइसक्नु भएको छ।
आफूलाई चाहिँ के कारणले मैले पाएँ, मैले के गरेको थिएँ र मैले पाएँ भन्ने हुन्छ?
केही चेन्ज त सायद एउटा एप्रिसिएसन नै हो होइन, प्याटर्न ब्याक भन्नुपर्छ, रमाइलो भन्दा पनि एउटा स्याबासी हो होइन, जे जे गर्यो त्यसको भए सायद केही कुराहरू भयो होला राम्रो। हामी त काम गर्ने मान्छे हो होइन, काम गरेको आफूले जे सकिन्छ त्यो गर्ने हो, त्यसको रिजल्ट ले केही भनौँ न कतै केही महसुस भएको हुनुपर्छ इन्डस्ट्रीमा। हजुर
उहाँले भने जस्तो होइन, यो त एउटा स्याबासी हो। जति पनि हामीले कामहरू गरेको छौँ त्यो राम्रो हुन गयो, फर्चुनेटली राम्रो भएर नै अब उहाँहरूले स्याबासी दिनुभएको हो, त्यही हो।
पछिल्लो समय पछिका दिनहरूमा चाहिँ, पछिल्ला दिनहरूमा चलेको दुईवटा नाम हो यो होइन, एकदमै चर्चित नाम हो वर्षा राउत, त्यसपछि कालिप्रसाद बास्कोटा।
मिस्टेक हुन्छ।
मिस्टेक हुन्छ
प्रायः धेरै मान्छेले कालिका प्रसाद बास्कोटा, कालीप्रसाद रिजाल, कालिदास, ए म एकदमै धेरै नाम मिस्टेक, कालिदास अनि देवकोटा होइन, यस्तो कुरा भइरहेको छ काहीँ
बास्तोला भन्छ होला। कालिदाससम्म चाहिँ अति भयो क्या त्यो चाहिँ।
पनि हुन्छ होला यो चाहिँ।
मलाई कहिलेकाहीँ वर्षा शिवाकोटी भनेर आइरहेको हुन्छ, कहिलेकाहीँ वर्षा बस्नेत भनेर पनि आइरहेको हुन्छ होइन, म्यासेजहरू आइरहेको हुन्छ।
उसमा हुँदैन होला प्रायः, के के होला।
सो त्यही हो, त्यस्तो धेरै त उहाँले चाहिँ उहाँको जतिको चाहिँ हुँदैन
मेरो चाहिँ एकदमै धेरै हुन्छ, त्यो
रिस उठ्छ त्यो नामले गर्दाखेरि?
एकदम रिस उठ्छ नि, कति मिहिनेत गरेर आफ्नो नामको लागि।
होइन, कति मिहिनेत गरेर आफ्नो नाम बनाएर हुन्छ।
त्यही भएर तपाईँले मिस्टेक गरिदिनु हुन्छ होला भनेर भन्दा भन्दै पहिले सँगसँगै भनिदिएको कि मैले।
मिस्टेक त गर्दिनँ, त्यो कुनै छ त्यस्तो ट्रेन्ड गालीलाई चाहिँ त्यस्तो मिस्टेक भएर एकदमै हुन्छ नि, कुनै त्यस्तो कुनै सेयर गर्न लाइक
त्यस्तो धेरै छ हरेक दिन। एकपल्ट कालिप्रसाद रिजाल दाईको फोन मलाई आएको थियो, त्यो उहाँको नाम पनि मिस्टेक भएको, मेरो पनि मिस्टेक भयो। कालिप्रसाद रिजाल दाईको फोन मलाई आएको थियो, त्यो त सामान्य कुरा हो, तर पेपर्सहरूमा आउँदाखेरि कालिप्रसाद रिजाल, कालिप्रसाद बास्कोटा, कहिलेकाहीँ त हलिप्रसाद पनि हुन्छ, त्यो पनि भएको छ।
दुवैजनाले काम गरेको कुनै ऊ छ
हामीले काम गरेर सर अहिलेसम्म
छ नि, छैन छैन वर्षासँग होइन काम हामी कस्तो हो भनेदेखि
भएको वर्षाले
नजुरेको, मन भएको नजुरेको।
नजुरेको। जनरली मैले आफ्नो काम गर्दिनँ, मैले आफ्नो काम अहिलेसम्म गरेको छैन। फिल्मको लागि गरेको छ, प्रड्युसरको लागि गरेको छ, अथवा आर्टिस्टहरूको लागि गरेको छ। वर्षाको पनि त्यही होला होइन।
मेरो पनि
हामी प्रोफेसनल छौँ अहिले। प्रोफेसनल हुँदाखेरि के हुन्छ भने प्रायः कुनै एउटा ब्यानरको लागि गरिन्छ अथवा अरू कसैको लागि गरिन्छ, जस्तो म्युजिक भिडियोमा कसैको लागि गरिन्छ होइन। त्यतिखेर अब जस्तो वर्षाले गीत गाउने अनि म पनि एक्टर भए सायद सँगै काम गरिसकिन्थ्यो होला।
गरौँ न त यतिखेर कस्तो कस्तो हुँदो रहेछ
गीत गरौँ, एक्टिङ गर्ने।
होइन, यो त नगरौँ,
वर्षाले गीत
ए याद छ, मैले पारी त्यो डाँडामा पनि गराएको थिएँ, एउटा सानो भिडियो थियो 15 सेकेन्डको छ, जुन एकदमै यस्तो हुन्छ कहिलेकाहीँ
यो नगरौँ। सानो भिडियो त्यो भुटे थियो,
हुन्छ। र यहीँ चाहिँ अब गर्नु पऱ्यो भने थोरै अब हजुरको गीतमा हजुरले गाउनु उहाँले गर्नुहुन्छ?
यो त हुँदैन, मिल्दै मिल्दैन। के हो के हो,
होइन। पैसा लाग्छ, पैसा हामी फ्रीमा गर्दैनौँ।
लाग्दैन।
हजुरको पैसा खोइ चाहिँ कहाँ छ नि अहिले?
पैसा खोइ चाहिँ अब अलमोस्ट सुटिङ सक्यो, एउटा गीत बाँकी छ, अनि अब त्यो पनि छिटै सकिन्छ होला।
जोड्न चाहेँ, मेरो पैसा खोइको पनि जुन भइरहेको थियो, डिरेक्टर साहब भाग्ने, फेरि वर्षाले के गर्ने, यो जुन एउटा कन्ट्रोभर्सी आइरहेको थियो नि विभिन्न होइन, यसमा चाहिँ के छ अब तपाईँले?
होइन, हाम्रो डाइरेक्टर भाग्नु भएको होइन, होइन, उहाँ राम्रोसँग निस्किनु भएको हो। खालि प्रब्लम उहाँलाई निस्किन चाहिँ किन पर्यो भने अब I don't know, उहाँले सायद बलिउडको ट्रिटमेन्ट खोजिराख्नु भएको थियो होला, यहाँ जुन अब गाह्रो हुन्छ, अब फिल्ममा लागिसकेपछि कलाकारलाई छुट्टै गाडी, डिरेक्टरलाई छुट्टै गाडी त पाउन अलिक गाह्रै नै हुन्छ होइन। त्यही पनि सकेसम्म म्यानेज गरिरहेको थियो, एउटा गाडी थियो होइन, जहाँ चाहिँ डिरेक्टर एक्टर्सहरू त्यसमै आउने जाने भइरहेको थियो। सो त्यो भयो। अनि हेर अब सानो सानो स्पट बोयहरूसँग ड्रेसम्यानहरूसँग झगडा पर्थ्यो उहाँहरूको होइन, अनि यसलाई पनि निकाल त्यसलाई पनि निकाल भनेर भन्नुभएको थियो, मेरै अगाडि भन्नुभएको थियो। इनफ्याक्ट त्यो झगडा परेको अगाडि, झगडा परेको दिन पुलिस स्टेसन पनि जानुभएको थियो, जहाँ चाहिँ उहाँले मलाई 4 दिनसम्म खाना लाउन दिएन रे, बस्न दिएन रे भन्नुभयो। I was like sucked होइन, हिजो भर्खर हाम्रो सुटिङ सकाएर आएको मान्छे अब त्यस्तरी पुलिस स्टेसनमा भन्नुभयो। सो त्यही हो भएको चाहिँ होइन, उहाँलाई अब निस्किने बहाना चाहिएको थियो होला सायद। अनि एउटा कुरा चाहिँ त्यो भयो। र अर्को चाहिँ कन्ट्रोभर्सीमा मेरो नाम जोड्यो, त्यो चाहिँ थाहा भएन मलाई के भएको थियो र मेरोमा।
होइन नगर्ने के भयो, यस्तै यस्तै कुराहरू आयो,
ए होइन होइन होइन, खालि कुरा चाहिँ के भएको थियो भने मैले स्क्रिप्ट राम्रोसँग हेरेको थिइनँ, बुझेको थिइनँ, सो त्यसले गर्दाखेरि चाहिँ मैले नगर्ने भनेको थिएँ। त्यहाँदेखि पछि ठिक भयो,
जस्ट आफूले स्क्रिप्ट खोजे अनुसारको भयो।
मैले मेरो क्यारेक्टर जे खोजेको थिएँ त्यही पाएँ।
र यो वर्षा शिवाकोटीसँग पनि हजुरको नाम जोडिरहेको थियो, दुईजना चाहिँ नमिलेर लिड रोलमा यस्तो उस्तो भयो भनेर पनि कुरा भइरहेको थियो, यो चाहिँ के हो नि खास?
अब यो चाहिँ अब उसको कुरा हो होइन, मेरो कुरा चाहिँ कस्तो भने मलाई जुन रोल दिएको थियो होइन सुरुमा भन्दाखेरि म त त्यसमा एकदमै फुल्ली सेटिस्फाई थिएँ। अनि अब सायद उसलाई चित्त नबुझेको हुनसक्छ केही कुराहरू, त्यही भएर ऊ निस्क्यो होला सायद।
काली दाइले पुरा सिरियस भएर सुनिराख्नु भएको छ,
एकपल्ट सानोतिनो इन्फर्मल कुरा मसँग पनि भएको थियो कि, यसो सुन्दाखेरि ठिकै भएछ जस्तो लाग्छ कि अहिले।
किन नि खास ठिकै चाहिँ?
होइन होइन, के थिएन, मैले यो बन्दैछ, यो खालको मुभी बन्दैछ भन्ने खालको कुरा चाहिँ थियो। अनि त्यतिखेर एउटा अनौपचारिक कसरी आएको थियो थाहा छैन, एउटा इन्फर्मल एप्रोच चाहिँ आएको थियो म्युजिकको लागि। त्यतिखेर म एकदमै बिजी थिएँ र मैले गरिनँ, यसमा एकदमै बिजी थिएँ त्यो टाइममा। अहिले याद भयो क्या मलाई यो कुरा।
एउटा यो गीत रोमान्टिक गीत होला होइन,
हजुर हजुर, सायद त्यसको लागि हो।
दाइले म्युजिक मुभीमा पनि गरिराख्नु भएको छ होइन, म्युजिकको थ्रु मुभीमा पनि तपाईँ पनि इन्भल्भ भइराख्नुहुन्छ। सो नेपाली मुभी इन्डस्ट्रीलाई हेर्नुपर्दा कसरी हेरिराख्नु भएको छ?
नेपाली मुभी इन्डस्ट्री अहिले एकदमै अब जस्तो एक दुई वर्ष अगाडि त्यो ट्रान्जिसन फेज अब राम्रो हुने टाइममा छ, लगभग ट्रेन्ड चेन्ज भइसक्यो। मुभी मेकिङको जुन एउटा ट्रेन्ड थियो त्यो चेन्ज भइसक्यो। अब धेरै खालको मुभीले चाहिँ बजार पाउँदैछ कि, एउटै खालको मुभी मात्रै होइन, डिफ्रेन्ट खालको मुभीले। त्यो भनेको इन्डस्ट्री अब वाइड हुँदैछ, ठुलो फराकिलो हुँदैछ, अनि मार्केटिङको डिफ्रेन्ट पर्सपेक्टिभहरू देखिरहेको छ। त्यसबाहेक अब मलाई चाहिँ सजिलो के छ भनेदेखि म मुभीभन्दा सबभन्दा पहिला म्युजिकसँग, सङ्गीतसँग नाता गाँसेको मान्छे हो। सङ्गीत गर्न आएन भने म म्युजिकमा मुभी इन्डस्ट्रीमै हुँदिनँ होइन, त्योभन्दा म केही जान्दा पनि जान्दिनँ। अनि एउटा राम्रो प्लेटफर्म मेरो लागि हुन्छ नि। तपाईँको बिचको टाइममा एकदम अर्कै अर्कै जे पाए त्यही पनि आउनु थालिरहेको थियो। तर अहिले मुभी हेर्नुहोस्, मेरो काम मात्रै भन्दिनँ, अहिले जुनसुकै कम्पोजरको काम हेर्नुहोस् मुभीमा एकदमै एक्स्ट्रा भएर आइरहेछ, एकदमै राम्रो भइरहेछ भने मुभी सँगसँगै म्युजिक पनि चेन्ज भएर आइरहेछ। अनि त्यो हाम्रो लागि पनि च्यालेन्ज हो, त्यो बजार ठुलो भइरहेको हो, हामीले पनि धेरै कुरा सिक्ने मौका पाइरहेछौँ। जे होस् मुभी म्युजिक सँगसँगै गइरहेछ, राम्रो भइरहेछ, त्यसै भन्नुपर्छ।
त्यो त हामी पनि अब फिल्म गर्नुभन्दा अगाडि गीत कस्तो छ होइन त्यो चाहिँ सुन्छौँ डेफिनेटली। पहिला सुरु गीत राम्रो छ भने बल्ल अनि हेर ल गर्ने कि भन्ने सोचतिर पनि जान्छ कि।
गानाले त्यो ठाउँ चाहिँ पाएको छ, गानाले त्यो ठाउँ चाहिँ पाएको छ अहिले।
एकदमै एकदमै राम्रो ठाउँ पाएको छ।
त्यो एकदमै ठुलो कुरा हो, एकदमै ठुलो कुरा हो। भनौँ न तपाईँको अझ मार्केटिङमा एउटा गाना राम्रोसँग चल्दै भने फिल्मको मार्केटिङ सकियो क्या, तपाईँको बिफोर रिलिज नै फिल्मले धेरै कुराहरू सेक्योर गरिसक्छ क्या। भनेपछि म्युजिकको त्यति पावर चाहिँ छ।
सो वर्षाको फिल्महरू तपाईँले सबै हेर्नुभएको छ होला, प्रायः तिनटै फिल्म
मैले छक्का पन्जा हेरेको छु, जात्रा हेरेको छु, अर्को कुन नाइलनलाई मैले हेरेको छैन, मैले हेरेँ।
नाइन उनलाई हेर्नु भएको छैन,
हेर्नु भएको छैन। सो जात्रा र छक्का पन्जामा कुन चाहिँमा चाहिँ वर्षाको एकदम मन परेको तपाईँलाई?
वर्षा त्यसै मनपर्छ मलाई, फिल्म हेर्नै पर्दैन।
हामी त धेरै पहिला नै भेट भएको थियो, म इन्डस्ट्रीमा आउनु अगाडि नै।
आउनुभन्दा अगाडि नै।
कसरी भेट भयो?
अनि
हाम्रो त लभ बर्ड्सको थ्रुबाट है सायद।
लभ बर्ड्सको थ्रुबाट, लभ बर्ड्स उसको लागि पनि लकी भयो, मेरो लागि पनि लकी भयो। त्यो फिल्म बनेन, त्यो फिल्म बनेन, त्यसै कारण
तपाईँको त फर्स्ट थियो र होइन नि? ओ गड, मैले पैसा पाएको थिएँ,
हो।
त्यो के गर्नु फिर्ता दिनुभयो?
माग्नु नै भएन, म त खाइदिएँ, कसैले माग्नै भएन।
मैले एउटा गाना लगभग रेडी गरिसकेको थिएँ, अहिले बिर्सेँ त्यसको लागि।
यसलाई हो।
सो यता चाहिँ वर्षालाई चाहिँ कुन चाहिँ दाइको सबैभन्दा अहिलेसम्मको फेभरेट गीत चाहिँ कुन लाग्छ?
मलाई उहाँको हरेक गीत मनपर्छ। अब जस्तै अब मैले भनेँ नि फर्स्टमा मैले त्यो पारी त्यो डाँडामा हुँदाखेरि मैले त्यो गीतको 15 सेकेन्डको एउटा बनाएको थियो, डब स्म्यास जस्तो थियो।
ओहो,
That was not a Dubsmash, त्यतिखेर आइसकेको थिएन होइन। अनि एउटा मोबाइलबाट गीत बजाएर अर्को मोबाइलबाट रेकर्ड गरेको थिएँ मैले।
अनि त्यो मुभ थियो, मुभ कस्तो थियो थाहा छ त्यो? समथिङ मैले चाहिँ त्यसो गरेको थिएँ।
थिएन, मैले त्यस्तो केही गरेको थिएन होइन। मैले त्यस्तो गर्नुमा त म त आफ्नो एक्सप्रेसन्सहरू दिइरहेको थिएँ होइन। अब म पनि केमा कम छु नि अनि पाखुरीमा म थिएन कि त्यसमा, म थिएन, मलाई राखेको थिएन, मेरो छुट्टै थियो,
त्यसको त्यो सबैजना सेलिब्रिटीहरूको क्लिप थियो, याद छ? ए हो र? ए होइन, उसको त वर्षाको त छुट्टै थियो। बुझेँ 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 बुझेँ, त्यो एकदमै पपुलर भएको थियो।
पपुलर भएको थियो,
अनि ओहो, उसको
आइसकेको थिएन होला
मेरो थिएन। हजुर,
एक दिन दुई दिनमा 2 लाख 2.5 लाख कति भ्युवर्स थियो वर्षाको, मलाई अहिले याद भयो।
या धेरै धेरै आइसकेको थियो।
Sorry sorry.
So या अनि त्यो भयो। अनि मैले अनि फेरि अर्को निरामा पनि गर्ने कोसिस गरिरहेको थिएँ, तर त्यो पहिलाको जस्तो आँट नै आएन कि मलाई अहिले चाहिँ।
त्यो बेला चाहिँ, अब भर्खरै त्यो
त्यो बेला सायद
बेला सानो थियो, अहिले ठुलो भयो।
अब त्यो पनि हुनसक्छ
8
होला होला।
आँट होला, त्यो बेला चाहिँ सानो थियो, आँट थियो, अहिले चाहिँ अलिक ठुलो भयो।
त्यो खासै मलाई अलि अप्ठ्यारो पनि लाग्यो। सायद के भयो भने त्यो म्याच नहोला, त्यो मिट नहोला होइन, जुन हाइप मैले त्यो पहिला पाएको थिएँ त्यस्तो नहोला भन्ने डर पनि भयो नि त, त्यही भएर गरिनँ मैले त्यसपछि।
ओके, भन्छ अब अहिलेको चाहिँ रिसेन्टली चाहिँ मन परेको गीत
डेफिनेटली साइली
साइली,
साइलीको चाहिँ यहाँ थोरै अब जोडिहालौँ।
जोडिहालौँ।
साइली कसरी बन्यो भन्नुहोस्?
साइली तपाईँ हामी सबै साइला साइलीलाई हेरेर बनेको गीत होस्। भनौँ न एउटा कमन 3 करोड नेपालीमा लगभग 2 करोड नेपालीसँग चाहिँ यो सेन्टिमेन्ट छ भित्रै कतै होइन। त्यही नै हो यो गाना। भनौँ न नेपालभन्दा बाहिर कतै जुन देशको मान्छेहरूलाई बाहिर गएर काम गर्नुपर्ने बाध्यता छैन, त्यो ठाउँमा यो गाना बनेको भएदेखि त्यसको केही अर्थै रहँदैन थियो। यो एकदमै नेपालीहरूको सेन्टिमेन्ट र सेन्सिटिभिटी त्यसलाई चाहिँ छोएको गाना हो। त्यही नै अब त्यो कसरी बन्यो भन्ने कुरा भन्दा पनि हाम्रो काम नै त्यही त हो, कलाकार भनेपछि।
तर थाहा छ यो गीतबाट डाइरेक्टली इन्डाइरेक्टली हामी जोडेको छ। मेरो छक्का पन्जाको थ्रु र साइलीबाट मलाई धेरै फोटोजहरू आइरहेको हुन्छ।
सो छक्का पन्जाले चाहिँ नेगेटिभ भयो भनेर आइरहेको थियो, अनि फेरि साइलीले चाहिँ पोजिटिभ लिएर आयो, के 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 भन्ने पनि।
त्यस्तो होइन, तर यो इस्युज हो, यो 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 एउटा हुन्छ नि तपाईँको काम गर्न कमाइ गर्नलाई बाहिर जाने इस्युज हो। त्यसको चाहिँ नेगेटिभ पाटो पनि होला, पोजिटिभ पाटो पनि होला होइन। त्यो यसले यस्तो ल्यायो, यसले यस्तो ल्यायो भन्ने त्यो नेगेटिभ निस्क्यो भने त्यो पनि त बाध्यता हो नि, छक्का पन्जा पनि त बाध्यता हो नि होइन।
हामीले नेगेटिभ निकाल्यो, उहाँले पोजिटिभ निकाल्नु भयो। त्यो त हो।
छक्का पन्जाबाट चाहिँ यदि चाहिँ होइन त्यो एकदम सिरियस एकदम त्यो हास्य प्रधान चलचित्र नभएको भए चाहिँ वर्षालाई चाहिँ एकदम धेरै नेगेटिभ कमेन्टहरू आउने त्यस्तो भनेर पनि भनिन्थ्यो, यसलाई मान्नुहुन्छ तपाईँ?
त्यसलाई म मान्दिनँ, किनभने मेरो त्यस्तो अब मैले जोसँग मेरो विवाह भएको थियो त्यो फिल्ममा, त्यो त मैले मजबुरीको कारण गर्नु परेको थियो, तर माया त म सधैँ राजालाई नै गर्थेँ होइन। सो एउटा अट्याचमेन्ट थियो राजासँग। सो I think त्यो रिजन पनि छ होला सायद।
अब अहिलेको राजासँग चाहिँ के के छ प्लानिङ?
को राजा?
अब तपाईँको आफ्नै राजा।
मेरो उहाँ हुनुहुन्छ नि अहिले राजा।
सो दुईजना चाँडै हाम्रो फिल्ममा देख्छौँ।
मलाई
मलाई
यदि ह्यान्डसम हुनुहुन्छ के छ?
फिल्ममा देख्ने सौभाग्य
किन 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 चाहिँ आफूले किन
पाइँदैन मेरो। वर्षाले गीत गाएको पनि सुन्नु पाइँदैन होला फिल्ममा, कहिल्यै पाइन पनि सक्छ।
के थाहा
तर
वर्षाको आवाजबाट थोरै सुनौँ न
पाइन सक्छ।
मलाई त्यो त्यति साह्रो आउँदैन पनि, नआउने काम नगर्दा राम्रो,
त,
त्यो चाहिँ त्यो न आफ्नो आफूलाई नआउने काम चाहिँ नगर्दा
नगर्दा राम्रो।
कहीँ कतै कहीँ कतै कुनै दिन
एउटा गरेको छु नि त, एउटा म्युजिक भिडियो गरेको छु मैले, 113 टेक खाएको थिएँ
हो र। के मैले कति के खाछ
भ्यालेन्टाइनमा भनेपछि। अनि त्यो नआउने काम हो, त्यो नआउने काम नगर्दा राम्रो कि मैले त्यसको लागि प्रपर कुरा म आफू तयार, आफू प्रपर एउटा हुन्छ नि निकै टाइम छुट्याएर यतिको गर्दाखेरि ठिक हुन्छ होला भन्ने भयो भने हो क्यारे, नत्र त मलाई त्यसमा कुनै इन्ट्रेस्ट छैन अहिले।
त्यो चाहिँ। अब म सङ्गीतकार बन्न मिल्दैन नि त।
पछिल्लो समय नायिकाहरूले एकदमै गीत गाउनु पनि आइरहेको छ होइन, स्पेसली नायिकाहरू पनि बलिउड यता अब नेपालीमा पनि होइन सबैले गाइसक्नु भएको छ। वर्षाको चाहिँ के छ प्लानिङ?
मलाई
पहिले चाहिँ आफ्नो आवाजै मन पर्दैन भने पनि कहीँ कतै सुनेको थियो।
आफ्नो आवाज चाहिँ मन पर्दैन, किनभने एकदमै नोजल भइरहेछ। I don't know, खै यो रुगा लागेर पनि होला, मलाई धेरै भइसक्यो, एक वर्ष हुन लाग्छ यो आवाज भएको होइन, मेरो चेन्ज भइरहेछ। अनि अर्को चाहिँ गीत मलाई एकदम मनपर्छ होइन। म घरको कामहरू गर्दाखेरि डेली गीत गाएर यत्रो ठुल्ठुलो स्वरले गीत गाएर हुन्छु। अनि त्यतिखेर मेरो घरमा कोही पनि हुँदैन, मम्मी पनि बाहिर निस्किहाल्नुहुन्छ मेरो गीत सुनेर होइन। अब घरबाटै मलाई त्यस्तो हुँदैन भने अब म बाहिरतिर गएर कसरी गीत गाउनु?
सो अहिले यहाँ थोरै गाउनु पऱ्यो भने को को निस्किन्छ?
नगाउने
नगाउने।
किन?
अहिले मैले गीत गाएँ भाग्नुहुन्छ कि भोलिदेखि गीतै नबनाला भन्ने डर।
होइन, गाउनु गाउनु
सो काली दाइको कुनै मनपर्ने एउटा गीत?
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने।
राम्रो गाउँछ।
म फिल्ममा डुबिसक्नु भएको छ यति गाउँदाखेरि हो, त्यस्तो लाग्छ? कस्तो लाग्छ उहाँको स्वर तपाईँलाई?
राम्रो राम्रो छ, राम्रो छ।
ए हो,
अब म भर्खरै होइन नेपाल आइडलको जज भनेर आएको छु, सकेर आएको छु, अहिले कमेन्ट गर्न थाल्यो भने
नेपाल आइडल भर्खर सकिएको छ जज।
होइन।
भयो,
तर वर्षाभन्दा धेरै राम्रो गाउनेहरू पनि आउनुभयो, आउट धेरै राम्रो गाउने पनि आउट हुनुभयो, धेरै वर्षाको जस्तो पनि नगाउने पनि आउनुभएको थियो।
आउट हुनुभयो होला। म पनि आउनु पर्ने रहेछ बरु।
कस्तो थियो एक्सपिरियन्स तपाईँको?
राम्रो थियो, राम्रो थियो। नेपाल एकदमै एकदमै भर्सटाइल सिङ्गर्सहरू, भर्सटाइल कलाकारहरूको देश हो भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। अब यो प्रोग्राम आउनै लागिसक्यो, आएपछि थाहा हुन्छ। नेपाल आइडल एकदमै राम्रो प्रोग्राम हुन्छ,
अलिअलि क्लिप्सहरू आइरहेको हुन्छ होइन, जहाँ चाहिँ एकदमै राम्रो एकदमै राम्रो राम्रो
त्यसमा हेर्दा पनि एकदमै
एकदमै राम्रो छ, एकदमै राम्रो छ।
सिङ्गर्सहरू।
मैले सोचेकै थिइनँ कि लगभग त्यो लेभलको आउँछ भनेर, किनभने खाली हात लिएर गएको हो होइन। तर हामी आउँदाखेरि यति राम्रो ट्यालेन्टहरू लिएर आएको छौँ कि अब यो एकदमै रमाइलो हुनेवाला छ। र मलाई चाहिँ नेपाल आइडल होला नहोला अथवा कस्तो खालको नेपाल आइडल बन्ला भन्दा पनि एउटा कुरा चाहिँ के ढुक्क भने नेपालको सिङ्गिङको सङ्गीतको फ्युचर चाहिँ एकदमै राम्रो छ, त्यो कुरामा चाहिँ म ढुक्क भएको छु।
राम्रो राम्रो त अभियसली प्लेटफर्म पाएर आइहाल्छ होइन, नराम्रा पनि, नराम्रा नभनौँ, सङ्गीतलाई जो माया गर्नुहुन्छ उहाँहरू पनि पार्टिसिपेट गर्नुभएको थियो। सो तपाईँको गीत पनि कतिले गाउनुभयो होला सायद होइन। सो धेरैजनामा एउटा कुनै मेमोरी छ जसले चाहिँ तपाईँको गीतलाई एकदमै डिजास्टर बनाएर गएको?
सायद त्यस्तो मात्रै मेमोरीहरू छ। राम्रो गाएको चाहिँ बरु राज याद छ, एकजनाले मात्रै गाउनुभएको थियो, बाँकी त डिजास्टरै थियो।
होइन, फेरि कसो होला भने अब डिजास्टर गाउनेहरू चाहिँ म कालिदाको गीत गाउँछु भनेर पनि आउनु सकेको हुन्छ नि त।
जो अनि प्रायः मान्छेलाई एज अ कम्पोजर मलाई चिन्नुहुन्न थियो आउँदाखेरि पनि, जस्तो पहिलादेखि लैजारेको गीतहरू गाउनेदेखि लिएर धेरै खालको कम्पोजिसन, मेरो कम्पोजिसनहरू गाउनुभयो, तर उहाँहरूलाई थाहा थिएन मेरो कम्पोजिसन हो भन्ने। कतिलाई उहाँहरूलाई चाहिँ यो जहिले रिसाउने गाउने मान्छे हो मात्रै थाहा थियो प्रायः मान्छेहरूलाई। इभन कतिजना साइली गाउन आउनुभयो त्यतिखेर पनि थाहा थिएन उहाँहरूलाई म कम्पोजर हो भन्ने कुरो। कम्पोजरको त्यस्तै हुन्छ,
कसरी गाउँथ्यो?
कसरी गाउँथ्यो थाहा छैन, टेलिभिजन हेर्नुपर्छ, अब त बिर्से पनि सक्यो। तर एकदमै राम्रो प्रोग्राम बनाएछ जे होस् त्यो, म चाहिँ खुसी छु नेपाल आइडलबाट।
सो अन्त्यमा चाहिँ दुवैजनालाई फेरि पनि बधाई छ होइन, यो सम्मान तपाईँहरूले पाउनु भएको छ होइन।
Thank you so much. अनि
दिन प्रतिदिन यो दुईजनाको नाम एकदमै अहिले मार्केट खाइरहेको भनौँ।
हामी दुईजना मात्रै नहोस्, सबैजना जो मुभीमा हुनुहुन्छ, म्युजिकमा हुनुहुन्छ, सबैको नाम चलोस्, सबैजनाको नाम रोशन होस्, इन्डस्ट्री ठुलो होस्, सबैजना वर्ष हुन्छ नि, वर्ष व्यक्ति होइन, इन्डस्ट्री त्यति ठुलो होस्, हाम्रो पनि यही हो शुभकामना फिल्म इन्डस्ट्रीलाई।
सबैजनाले त्यस्तै मेहनत गर्नुभएको छ। वर्ष व्यक्ति। मेरो पनि त्यही हो, मेरो पनि त्यही।
हस्, thank you so much.
हस्, thank you.